प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनका लागि मतदाता नामावली अध्यावधिक गर्ने समय थप गर्न सत्तारुढ दलहरूले निर्वाचन आयोगलाई आग्रह गरेका छन्। आज निर्वाचन आयोग पुगेर नेपाली कंग्रेस र नेकपा माओवादी केन्द्रका प्रतिनिधिले साउन 1 देखि 15 गतेसम्म नामावली संकलन गर्न आयोगले तोकेको समय अपुग हुने भन्दै बढाउन आग्रह गरेका हुन्। कंग्रेस माओवादीले विदेशमा रहेका नेपालीले समेत नाम लेखाउन सक्ने व्यवस्था मिलाउन आयोगलाई सुझाव दिएका छन्।
खेतीपातीको पनि सिजन भएको कारणले र छुटेका नामहरू थप्नको लागि 15 दिनको समय पर्याप्त हुँदैन। त्यसकारणले यो श्रावण महिनाभरि नै समय दिइयोस् भन्ने चाहिँ उहाँहरूको ध्यान आकर्षण गर्न चाह्यौँ हामीले।
कमसेकम पनि गाउँपालिका नगरपालिका तहसम्म होइन अथवा वडासम्म पुग्नुपर्ने विषय हो, किन चुनाव त मङ्सिरमासम्म गर्नुपर्ने छ समयसीमा। त्यसो भएर मलाई लाग्छ के भने धेरैको छुटेको छ।
निर्वाचन आयोगले भने जनशक्ति अभाव र असोज मसान्तबाट प्रदेशसभा चुनावको तयारी सुरु गर्नुपर्ने हुँदा तत्काल समय थप्न सम्भव नभएको स्पष्ट पारेको छ।
असोजको 30 गते चाहिँ प्रदेश सभाको निर्वाचन गर्न अनि अब कार्तिकमा राष्ट्रिय सभाको निर्वाचन, मङ्सिरको पहिलो हप्तामा प्रतिनिधि सभाको निर्वाचन भनेर आयोगले एउटा टाइमलाइन दिइसकेको छ। यो टाइमलाइन अनि त्यसपछि हामीसँग भएको मौजुदा जनशक्ति, स्थानीय तहको अहिलेको क्षमता, ती सबैलाई हेर्दाखेरि तत्काल चाहिँ अहिले जिल्लाभन्दा तल जान सक्ने अवस्था चाहिँ छैन।
सबै जिल्ला सदरमुकामबाट मतदाता नामावली अध्यावधिक गर्न आयोगले सूचना सार्वजनिक गरेपछि हिजो सांसदहरूले समय बढाउन माग गरेका थिए।